सम्माननीय सभापति महोदय, त्यस्तै प्रकारले उपसभापति कुमार सुब्बाज्यू, बहिनी नेत्र एवं गोर्खा राष्ट्रिय कङ्ग्रेसका कार्यकर्ताहरू अनि उपस्थित सज्जनगण तथा महिलावृन्द, तपाईँहरू सबैलाई गोर्खा राष्ट्रिय कांग्रेस मुद्दा सिक्किम दार्जिलिङ एकीकरणको तर्फबाट हार्दिक अभिनन्दन र स्वागत जनाउँदछु। र यहाँनिर आजको जमघट हामीले विशेष रूपमा विशेष व्यक्तित्वहरूलाई छुट्टै प्रकारले बोलाएको, सबैलाई नबोलाएको कारणले गर्दाखेरि हामी फेरि अर्को जग्गामा अर्को व्यक्तित्व अथवा अर्को वंश अर्को जातको मान्छेहरूसँग अर्कै जग्गामा हामी फेरि मिटिङ गर्नेछौँ। र आज हामीले भन्नुपर्ने कुराहरू दुई चार शब्द राखिकन फेरि अर्को जग्गा दुई तिन ठाउँमा मिटिङ भएको कारणले गर्दा हामीले सही टाइममा सुरु गरेर एकदमै छोटो रूपमा राखेर हामी चाँडो चाँडो मिटिङ सकिवरिकन सिलगढीतिर दुई तिन ठाउँमा मिटिङ छ, यस कारणले हामी त्यतातिर लाग्नेछौँ। यद्यपि यो छोटो गरेकोमा हामी क्षमा प्रार्थी छौँ। र यहाँ भनिन्छ, अब सुरु गर्दाखेरि भनिन्छ नि, हे जननी जन्मभूमि स्वर्गदीपी गरियासी, आफू जन्मेको जग्गा स्वर्गभन्दा पनि ठुलो हुन्छ। तपाईँहरू जहाँ जन्मिनु भएको छ त्यो जग्गा तपाईँहरूको जन्मभूमि हो। त्यो जन्मभूमिलाई माया गर्नु तपाईँहरूको काम कर्तव्य मात्र नभएर एउटा धर्म पनि हुन जान्छ। र यही जन्मभूमिलाई बचाउनुको लागि यही जन्मभूमिमा बस्ने जति पनि बासिन्दाहरू छ, चाहे कुनै पनि वर्गको होस्, चाहे कुनै पनि धर्मको होस्, यो जन्मभूमिले तपाईँहरूलाई जन्मेकोदेखि मरेकोसम्म हेरेको छ भने यो जन्मभूमि बचाउनुको लागि नै आज गोर्खा राष्ट्रिय कङ्ग्रेसले धेरै वर्षदेखि प्रयास गरिकन राखिरहेको छ। यस कारणले गर्दाखेरि यो जन्मभूमिलाई बचाउनुको लागि हामीले एउटा मुद्दा लिएर तपाईँहरू समक्ष खडा भएको छौँ, त्यो सिक्किम दार्जिलिङ एकीकरण। सिक्किम दार्जिलिङ एकीकरण भनेको के हो त भन्नु भन्दाखेरि दार्जिलिङ सिक्किमको अभिन्न भूभाग हो अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ भएको कारणले गर्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण भएको जुन चाहिँ मुद्दा लिएर आज म यो एमपी इलेक्सन दार्जिलिङको कन्स्टिट्युएन्सीमा, पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा खडा भएको छु। र सबै राजनीतिक दलहरूले भन्छ जय गोर्खा जय गोर्खा भन्छ। म त देख्छु, हामी त देख्छौँ, खै गोर्खा खै गोर्खा पो देख्छौँ। किनभने जति पनि राष्ट्रिय स्तरका क्यान्डिडेटहरू छन् तिनीहरूले गोर्खाको लागि भनौँ हिल पिपलको लागि कुनै कुनै उनीहरूको मेनिफेस्टोमा ग पनि हालेको छैन। ठिक त्यही प्रकारले राज्य लेभलमा उठ्ने जति पनि क्यान्डिडेट प्रार्थीहरू छन्, लोकल लेभलमा उठ्ने जति पनि प्रार्थीहरू छन्, तिनीहरूले पनि गोर्खा शब्दलाई हालेको मात्र होला, तर उनीहरूको लागि के कस्तो काम गर्नुपर्छ त्यो हालेकै छैन। हामी त यहाँबाट ठोक्को लगाएर भन्छौँ, सिक्किम दार्जिलिङ एक भएपछि, हाम्रो आफ्नै राज्य भएपछि, त्यो राज्य भएपछि विधान विधि बनाउने, कानुन बनाउने सबै कामहरू हामीले पाउँछ भने अब त्यसमा नै सबै हुन्छ। यस कारणले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भनेर भन्दाखेरि गोर्खाल्यान्ड भन्ने शब्द त हराएर गइसक्यो अहिले। पहिला पहिला गोर्खाल्यान्ड भन्दा धेरै भोट माग्थ्यो, अब कोलकाता भन्ने शब्द आज चलिरहेको छ, त्यो क्यालकाटा भन्ने शब्द हो। क्यालकाटा राज्यको विधानसभामा लेजिस्लेटिभ एसेम्ब्लीमा पास गरिएर क्यालकाटालाई कोलकाता बनाएको। ठिक त्यही प्रकारले बम्बईलाई मुम्बई बनाएको छ भने सिक्किम दार्जिलिङ एकीकरण त हुन्छ नै। दार्जिलिङ गएपछि सिक्किम एक राज्य हुन्छ, त्यति बेला हामीले विधानसभामा सिक्किम एन्ड गोर्खाल्यान्ड, दार्जिलिङलाई एन्ड गोर्खाल्यान्ड बनाइकन बनाउन सक्छौँ। भन्नु मतलब विधानसभामा हामीले 5 मिनट पास गरिकन त्यो दार्जिलिङलाई सिक्किम एन्ड गोर्खाल्यान्ड बनाउन सकिन्छ। त्यसको माने गोर्खाल्यान्ड त यसरी पो हुन्छ त। गोर्खाल्यान्ड त माग्ने कुरा होइन, हामीले माग्नु पर्दैन, हामी माग्ने होइनौँ। गोर्खाल्यान्ड बनाउनु सकिन्छ, बनाउनु पो पर्छ। यसरी बनिन्छ। 100 वर्षको माग सिक्किम दार्जिलिङ एकीकरण भएपछि सिक्किम एन्ड गोर्खाल्यान्ड यसरी बनाउन सकिन्छ। 100 वर्षको माग पुरा हुन्छ। जति पनि शहीदहरू छन् तिनीहरूको सपनाहरू पुरा हुन्छ। यसरी हामी गोर्खाल्यान्डमा बाँच्न पनि सक्छौँ। त्यसबाहेक यो जुन चाहिँ गोर्खाल्यान्ड हुन्छ, यो गोर्खाल्यान्ड भनेपछि त्यसले पो हाम्रो चिनारी र अस्मिता दिन्छ। अथवा दार्जिलिङमा बसोबासो गर्ने कुनै पनि जातको, कुनै पनि धर्मको मान्छेहरूले यस्तो प्रकारले हाम्रो आफ्नै जग्गामा बाँचेर आफ्नै व्यापार वाणिज्य गरेर अगाडि बढ्न सक्छौँ। अथवा व्यापार बढेर जान्छ, व्यापार बढेर जान्छ, जग्गा बढेर जान्छ, अनि जग्गा व्यापार बढेर गएपछि कमाइ पनि बढेर जान्छ नि। भन्नु मतलब हामीलाई पैसा रुपियाँको टन्टनी पर्दैन, हामीलाई सुविस्ता हुन्छ। हाम्रो वाणिज्य व्यापारले हाम्रो अर्थनीति अगाडि लान्छ अथवा आर्थिक अवस्था अगाडि बढेर लान्छ। र यहाँनिर मैले भन्नुपर्ने कुराहरू गर्दाखेरि सिक्किमको मान्छेहरूलाई फेरि अप्ठ्यारो पर्ला, यो दार्जिलिङ आएपछि दार्जिलिङले सिक्किम डल्लै लान्छ भन्ला, त्यसो मान्नु पर्दैन। किनभने यो जुन चाहिँ कुराहरू छ सिक्किमकै अन्डरमा अटोनोमी बडी दार्जिलिङ वा गोर्खाल्यान्डलाई दियो भने under the total control of government of Sikkim, Sikkim सरकारको पुरा बसमा राखेर दार्जिलिङमा राख्न सकिन्छ। किनकि हामी बङ्गालमा बस्दाखेरि पक्का नै दास भएर दासत्वको जिन्दगी बिताइरहेका छौँ। जुन चाहिँ दासत्वबाट निस्किने उपाय नै सिक्किम दार्जिलिङ एकीकरण हो। र यसरी चाहिँ हामीले छुट्टै राज्यमा आफ्नै व्यवस्था, आफ्नै legislative powers and function, legislative भनेको विधि विधान वा नियम कानुन बनाउने हामीले के पाउँछौँ त भनेर भन्दाखेरि आफ्नै अधिकार पाउँछौँ। त्यसबाहेक अर्थनैतिक अधिकार पनि पाउँछौँ, सामाजिक अधिकार पनि पाउँछौँ। यसरी हामीले गोर्खाल्यान्ड पाउन सक्छौँ। र यो जुन चाहिँ कुराहरू छ, सिक्किम दार्जिलिङ एकीकरण किन हुन्छ भनेर भन्छ भनेदेखिलाई सिक्किम दार्जिलिङ एकीकरण हुन्छ चाहिँ किन भन्छ भनेर भन्दाखेरि यो दार्जिलिङ अनि सिक्किम बोर्डर एरियामा भएको कारणले गर्दाखेरि बोर्डर एरिया बाउन्ड्री चाहिँ सुरक्षा गर्नुपर्छ। देश हितको कुरा हुन्छ। दार्जिलिङ र सिक्किमलाई यसरी बाउन्ड्री एरियामा गरेपछि अब के हुन्छ त भनेर भन्दाखेरि त्यो दुईटालाई मिलाएपछि बाउन्ड्री वा हाम्रो जति पनि सीमा क्षेत्र छ तिनीहरूमा के हुन्छ त भनेर भन्दाखेरि सुरक्षित हुन्छ। त्यो देश हितको कुरा हुन्छ, देश सुरक्षाको कुरा हुन्छ, देशको अखण्डताको कुरा हुन्छ। देश बाँच्यो भने राज्य बाँच्छ, राज्य बाँच्यो भने हामी बाँच्छौँ नि त। यस कारणले गर्दाखेरि यो सिक्किम र दार्जिलिङलाई एक बनाउनुको लागि जुन चाहिँ भारत सरकारले सोचेको कुरा छ, त्यो सोचेको कुरामा हाम्रो पनि मिल्दोजुल्दो भएको कारणले गर्दा आजको दिनमा म ठोकुवा लगाएर भन्छु, सिक्किम दार्जिलिङ एकीकरण हुन्छ। जुन चाहिँ मुद्दामा म उठेको छु, तपाईँहरूले भोट हाल्दाखेरि त्यो भोटको पनि अर्थ हुन्छ नि, नत्र त कसलाई हालिहाले, नत्र त आश्वासनमा दिएको भोट हामीले केदेखि घन टाउकेदेखि बन टाउकेसम्म दिएको छौँ। खुल्लरदेखिको लिएर राजु विष्टसम्म हामीले भोट दिँदाखेरि 25 वर्ष त त्यसै बितेर गयो नि। अब फेरि यता आउँ, राज्य सरकारलाई दियो भने हामीलाई बङ्गालकै दासत्वमा राख्छ। त्यसले गर्दाखेरि अब कहाँ जाने भनेर भन्दाखेरि बङ्गालको दासत्वबाट जाने, आश्वासनमा पनि हामी नबस्ने, हामी कसैको आश्वासनमा नबस्ने, हामी आफ्नै प्रकारले भोट दिएर हामी आफ्नै प्रकारले उभिएर बस्ने भन्ने जुन चाहिँ मुद्दा नै छ त्यो नै सिक्किम दार्जिलिङ एकीकरण हो। यसोसले गर्दा यो मुद्दामा खडा भएको प्रार्थी वा क्यान्डिडेटलाई भोट दिनु आजको दिनमा म भन्छु तपाईहरुले पानीमा पादेको जस्तो हुँदैन, तपाईहरुको भोटको पनि मूल्य हुन्छ। यस कारणले गर्दा सही मुद्दालाई तपाईहरुले के गर्नुपर्छ भने भोट दिनुपर्छ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। अर्को कुरो चाहिँ के हो भनेर भन्दाखेरि यहाँनिर हामीले मानिलिनुहोस् सिक्किम दार्जिलिङ एकीकरण भएपछि चिया बगानलाई फाइदा हुन्छ, गाडी घोडालाई फाइदा हुन्छ, दोकानेलाई त झन् ज्यादा फाइदा हुन्छ। गाडी घोडा ज्यादा चल्यो, व्यापार चल्यो, दोकान झन् ज्यादा चल्छ। यस कारणले गर्दाखेरि हाम्रै हातमा कानुन विधि विधान बनाउने कानुन छ भने हामीले अब के गर्न सक्छौँ त भनेर भन्दाखेरि आफूले आफूलाई अगाडि लाने सक्ने क्षमता राख्न सक्छौँ। र बङ्गालले दार्जिलिङलाई जहिले पनि अनैतिक कब्जा गरेर राखेको छ। त्यो अनैतिक कब्जा गर्ने कानुन एब्जर्ब लज एरिया एक्ट हो। त्यो कानुनको आधारमा त्यो जुन चाहिँ बङ्गालले हामीलाई कब्जा र दासत्वमा राखेको छ त्यो कानुन पनि रद्द भइसकेको छ। सेन्ट्रल गभर्मेन्टले त्यो कानुनलाई रद्द गरेपछि अब दार्जिलिङ त सिक्किमको भइसकेको छ कानुनी ढङ्गमा। फरक यति छ, अब हामीले दाबी गर्नु मात्र छ। त्यो दाबी गर्नुको लागि सेन्ट्रल गभर्मेन्टले भनिसकेको छ कि तिमीहरूले मेन्डेट लिएर आऊ। मेन्डेट लिएर आएपछि तब पो के हुन्छ त भनेर भन्दाखेरि त्यो मेन्डेटको आधारमा चाहिँ तपाईहरुले हामीलाई के गर्न सकिन्छ भने यो हामी प्रावधान सिक्किम दार्जिलिङ मिलाउन सकिन्छ। उदाहरणको लागि जुन चाहिँ हामी यहाँ हामी कतिजना गएर हामीले अहिले डिफेन्स मिनिस्टर हुनुहुन्छ राजनाथ सिंह, त्यति बेला होम मिनिस्टर हुनुहुन्थ्यो। त्यति बेला उहाँले हामीलाई पर्सनली भन्नुभएको, तिमीहरूलाई हामी चिन्छौँ, तिमीहरूको मुद्दा पनि थाहा छ, यही सिक्किम दार्जिलिङ एकीकरणमा हामी काम गर्दछौँ भनेर हामीलाई भनेको आज अघि जस्तो लाग्छ। तर यहाँको मान्छेहरूले चाहिँ भने गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर आफ्नो खुट्टामा आफूले नै बन्चरो हानेको जस्तो लाग्छ। र सबैलाई थाहा भएको, अब जसले पनि गोर्खाल्यान्ड भन्छ यो अर्को ढटुवा आएछ भनेर भन्छ। यस कारणले गर्दा हामीलाई बङ्गालको दासत्वबाट निक्लिने सबभन्दा सजिलो उपाय नै सिक्किम दार्जिलिङ एकीकरण। र बङ्गालले यसरी हामीलाई कब्जा गरेर राखेको छ। र ताजमहलको भित्तामा मैले मेरो नाम लेख्दाखेरि के ताजमहल सुबोध पाखरिनको हुन्छ र? हुँदैन हजुर, हो, पटक्कै हुँदैन। ठिक त्यही प्रकारले सिक्किमको भित्ता दार्जिलिङमा बङ्गालको हो भन्दाखेरि दार्जिलिङ कहिले पनि बङ्गालको हुँदैन। यस कारणले गर्दा यो अनैतिक कब्जादेखि अब हामी बाहिर जानुको लागि हामीले कोसिस गर्नु नै सिक्किम दार्जिलिङ एकीकरण। यहाँ कतिले भन्छ डेभलपमेन्ट हुन्छ, हामी डेभलपमेन्ट गराउँछ भन्छ, हामी तिमीहरूलाई फेसिलिटी दिन्छौँ भन्छ, सहुलियत दिन्छु भन्छ, र कतिले आश्वासन पनि दिएको छ। डेभलपमेन्ट र सहुलियत भन्ने कुराहरू त यी सब त हामीले पाउनु पर्ने फन्डामेन्टल राइट हो, मौलिक अधिकार हो नि। भारतको संविधानले दिएको मौलिक अधिकार हामीले पाउनु पर्ने सहुलियत हो, हामीले पाउनु पर्ने डेभलपमेन्ट हो नि। यदि कसैले पनि दिन्छ भने त्यो हाम्रो मौलिक अधिकारको हनन, दिँदैन भने मौलिक अधिकारको हनन हो नि त। यस कारणले गर्दाखेरि हामी इन्डियाको नागरिक भएको कारणले गर्दा मात्र होइन, हामीले ट्याक्स तिरेको कारणले गर्दा हामीले फेसिलिटिज पाउनै पर्छ, हामीले डेभलपमेन्ट पाउनै पर्छ। यदि दिँदैन भने, यदि हामीले पाउनु पर्ने डेभलपमेन्ट र अधिकार दिँदैन, सहुलियत दिँदैन भने के हुन्छ त? मान्छेहरू आक्रोशित हुन्छ।
मान्छेहरू आक्रोशित भएपछि के हुन्छ त भनेर भन्दाखेरि उनीहरू आन्दोलित हुन्छ। आन्दोलित भएपछि उनीहरू 86को आन्दोलन जस्तो गर्छ भने मणिपुरमा भएको आन्दोलन जस्तो यसरी नै भएको मणिपुरमा पनि यसरी सहुलियत र फेसिलिटिज र डेभलपमेन्ट नदिन नै मणिपुरमा भएको घटना। त्यो मात्र होइन, हिजोको दिनमा पनि राजस्थानमा, पन्जाबमा किसान आन्दोलन हुँदै थियो। त्यसको मतलब उनीहरूले एमएसपी, मिनिमम सपोर्ट प्राइस नपाउँदाखेरि, उनीहरूले पाउनुपर्ने सहुलियत नपाउँदाखेरि दिल्लीको पन्जाब र राजस्थानमा पनि हिजो पनि आन्दोलन हुँदै। भन्नु मतलब हामीले पाउनुपर्ने अधिकार पाउनुपर्छ नि त, नत्र भने आन्दोलन हुन्छ है। योपालिको आन्दोलन भयो भने मर्नु र मार्नुको कुनै वास्ता नै हुँदैन। भन्नु मतलब यहाँ काटमारको कुरा गरेको होइन मैले, बौद्धिक स्तरमा मर्नु र मार्नुको कुनै उयो नै हुँदैन। बौद्धिक भनेको मगजको हिसाबमा मर्नु र मार्नुको कुनै वास्ता नै हुँदैन। यसोसले गर्दाखेरि म यहाँबाट भन्न के चाहन्छु भनेर भन्दाखेरि हामी सहुलियत र डेभलपमेन्टमा आफ्नो आत्मसम्मान नबेचौँ, हामीले हाम्रो भएको सेल्फ रेस्पेक्ट नबेचौँ। जसको आत्मसम्मान नै हुँदैन त्यसको केही केही हुँदैन। जसको आत्मसम्मान नै बेची पठाएको छ भने त्यसको केही केही हुँदैन। यसोसले गर्दाखेरि सहुलियत र डेभलपमेन्टमा हामीले आत्मसम्मान नबेचौँ, हामी आफै नै सम्मानित भएर बाँचौँ भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो। यस कारणले गर्दाखेरि यहाँ कतिजना मान्छेले भन्छ हामी भावीको लागि काम गर्नुपर्छ, भावी सन्तानको लागि काम गर्नुपर्छ भनेर भन्छ। म त भन्छु भावीको लागि तपाईँहरू काम नगर्नुहोस्, तपाईँहरूको लागि काम गर्नुहोस्। तपाईँहरूको लागि किन काम गर्नुहोस् भनेर भन्दाखेरि तपाईँहरूले आत्मसम्मान नबेचिकन सही दिशामा हिँड्नुभयो भने, सही ढङ्गले तपाईँहरूले भोट दिनुभयो भने तपाईँहरूले सोचेको कुरा यहाँनिर राज्य भएपछि पाउनुहुन्छ नि। भावीको लागि चाहिँ हामीले नसोच्दा पनि हुन्छ। भावीले जुन चाहिँ कुरा गर्दैछ मलाई त डर पो लाग्छ भावीको कुरा गर्दा, आउने सन्तान। अब हामीले केही पनि गरेन भने, हामी मर्‍यौँ भने हाम्रो च्यानमा थुक्छ, सराप्छ। तपाईँको लागि काम गर्नुहोस्। त त्यो भावीले तपाईँलाई गएर के भन्छ भनेर भन्दाखेरि त्यो भावीले हामीलाई चुलाको भारमा सुकाएर राखेको दाउरा पो बनाएछ भनेर सराप्छ। भावीको लागि नगर्नुहोस्, तपाईँहरू आफ्नो लागि काम गर्नुहोस्। यस कारणले गर्दाखेरि मैले यहाँ जे जति भन्दैछु त्यो चाहिँ के हो त भनेर भन्दाखेरि यहाँनिर हामीले आफ्नो लागि काम गर्नु नै दार्जिलिङ सिक्किममा खडा भएको प्रार्थी म स्वयं सुबोध पाखरिनलाई भोट दियो भने म ठोकुवा लगाएर भन्छु, जित्यो भने म धर्म सम्झेर तपाईँहरूको काम गर्नेछु, कसैलाई पक्षपात गर्ने छुइनँ। तपाईँहरूको कुनै कुनै मान्छेलाई पनि पक्षपात नगरिकन भोट दिनु नदिनु त्यो पछि कुरो हो, तर जितेको खण्डमा मेरो गर्नुपर्ने कर्तव्य पुरा पुरा गरेको हुन्छु। र यसरी नै के हुन्छ भनेर भन्दाखेरि यहाँनिर संविधानमा जुन चाहिँ कुराहरू लेखिएको छ, विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन पावर, तल्लो लेभलसम्म मान्छेले चाहिँ पावर फङ्सनहरू पाउनुपर्छ, मान्छेले पाउनुपर्छ भनेर भन्दाखेरि कोअपरेटिभको कुरा गरेको छ। अब म यता चिया बगानतिर लाग्दैछु। चिया बगानको कुरा मैले गर्नुपर्छ, किन गर्नुपर्छ भनेर भन्दाखेरि म चिया बगानको पनि क्यान्डिडेट, उठेको क्यान्डिडेट भएको कारणले गर्दा चिया बगानको पनि मैले यहाँ आजको दिनमा कुरै गर्नुपर्छ, पक्का हो। र चिया बगानतिर लाग्दाखेरि संविधानमा एउटा कुरो भनिएको छ, विकेन्द्रीकरण वा त्यो विकेन्द्रीकरण भनेको चाहिँ पञ्चायत लेभलसम्म मान्छेले पावर्स फङ्सन वा उनीहरूले अधिकार पाएको हुनुपर्छ। र यहाँनिर डिसेन्ट्रलाइजेसन पावरमा राइट टु फर्म कोअपरेटिभ सोसाइटी भन्ने कुरा गरिएको छ। अथवा कोअपरेटिभ सोसाइटी बनाउने प्रत्येक नागरिकको मौलिक अधिकार भनेर भनिएको छ। र यो मौलिक अधिकारमा कोअपरेटिभ सोसाइटी बनाएपछि हामीले कोअपरेटिभ सोसाइटी चलाउनुको लागि बोर्ड अफ डाइरेक्टर हुन्छ। बोर्ड अफ डाइरेक्टरले चिया बगान चलाउन सकिन्छ। चिया बगान चलाउँदाखेरि बोर्ड अफ डाइरेक्टरले अहिले 500 देखि 1000 रुपियाँसम्म हाजिरा बनाउन सक्छ। अर्थात् 500 रुपियाँदेखि 1000 रुपियाँसम्म हाजिरा बनाउन सक्छ बोर्ड अफ डाइरेक्टरले वा कोअपरेटिभले भनेपछि हामीले बोनस माग्न पर्दैन, हामीले हाजिरा बढाइदेऊ भन्न पर्दैन। यसलाई पो भनिन्छ त प्रजातन्त्र। अर्थात् जनताको राजमा जनतै राजा, मजदुरको चिया बगानमा मजदुर नै मालिक, यसरी पो होइन्छ त। न कि केस गर्न पर्छ, न कि माग्ने जस्तो भएर माग्न पर्छ। म त भन्छु, संविधानले दिएको अधिकारको लागि तपाईहरूले सही प्रार्थी, सही क्यान्डिडेटलाई भोट हाल्नुपर्छ। नत्र भने फेरि अर्को 5 वर्ष गरेर लाट कसैले जस्तो तपाईँहरूले वाल्ल परेर हेरिबस्नु पर्ला है। यस कारणले गर्दाखेरि तपाईँहरूले सही मुद्दालाई हेरेर, मैले अघि नै भनिहालेँ, जय गोर्खा जय गोर्खा भन्छ, म त भन्दैछु खै गोर्खा भन्नु मतलब मुद्दा कसैको पनि छैन। मुद्दा यहाँ लट्टाउने र झुकाउने मुद्दाहरू भएको कारणले गर्दाखेरि बङ्गालको दासत्वबाट छुट्टिने एउटै मात्र मुद्दा छ, त्यो मुद्दा सिक्किम दार्जिलिङ एकीकरण हो। र यहाँ मैले नढाँटिकन भन्नुपर्छ, म भोटमा उठेको छु। कोही पनि मान्छे भोटमा उठ्छ भने हार्नुको लागि कोही पनि उठिँदैन, जित्नको लागि उठिन्छ। र मेरो आशा, म जित्छु नै, if it is not hoping against the hope, म जित्छु नै यदि यो आशाको विरुद्ध आशा गरेको होइन भने, आशा तपाईँहरूको भोटको आशा। मैले भन्नुपर्ने खुलस्त प्रकारले तपाईँहरूलाई भनिदिइसकेको छु, अब गर्नुपर्ने तपाईँहरूको काम। तर म मनभित्र गएर त्यो ब्यालेट बक्सभित्र गएर यहाँ भोट हाल्नु त भन्नु सक्दिनँ, तर पनि म तपाईँहरूमाथि पुरा पुरा आशा र भरोसा गरेको छु। र भोटमा उठेपछि कि जितिन्छ कि हारिन्छ, जित्यो भने म सम्झिन्छु यो यहाँ बस्ने जति पनि मान्छेहरू छ, यो जग्गाको, यो जातिको जित हो, यो जन्मभूमिको जित हो। त्यति बेला भगवान्लाई म धेरै धेरै धन्यवाद दिन्छु। हारेको खण्डमा त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु, किनभने मैले धेरै गर्नुपर्ने रहेछ, मैले धेरै बुझ्नुपर्ने रहेछ, अनि यो जग्गा जाति मातृभूमिको लागि म पूर्ण रूपले समर्पित हुनुपर्ने रहेछ भनेर म सम्झिन्छु। भनिन्छ नि, एउटा उखान छ, यसै सन्दर्भमा एउटा उखान छ, operation is successful but the patient is dead. Vote माग्नेहरूको लागि अपरेसन चाहिँ सफल होला, तर हाम्रो यहाँ बसोबासो गर्ने मान्छेहरू, जग्गा र जाति चाहिँ मरिसकेको हुन्छ होला, यदि तपाईँहरूले ठिक ठाउँमा भोट हाल्नु भएन। र अन्ततिर लागौँ, मैले भन्दैछु, जे जति भन्दै थिएँ अन्तमा गएर एउटै कुरो हुन्छ, बङ्गालको दासत्वबाट हामीलाई छुटकारा चाहिएको। बङ्गालको दासत्वबाट छुटकारा चाहिएको भने हामीलाई गुलामी चाहिएको होइन, हामीलाई आजादी चाहिएको छ। आजादी कस्तो? सामाजिक आजादी, कानुन बनाउने आजादी, अर्थनैतिक आजादी चाहिएको छ। यो आजादी दिनु सक्छ भने एउटै मुद्दाले खालि दिनु सक्छ, त्यो के हो भनेदेखि सिक्किम दार्जिलिङ एकीकरण, जसको मुद्दा लिएर म खडा भएको छु। म आशा र भरोसा एवं प्रार्थना र निवेदन गर्दै तपाईँहरू अगाडि भोट अपिल गर्दै मेरो भनाइ यही शेष गर्दछु।